मिल्छ है। 3.5 आना पोइन्ट 2 पैसा रहेछ। 3.5 अनि 2 पैसा भन्नुभयो होइन,
दुई दाम।
दुई दाम। ल तल जानु पर्दैन जस्तो, यहाँबाटै राम्रो देख्दो रहेछ
यहाँबाट झन् राम्रो आउँछ, दामी आउँछ नि।
है। ल पार्किङ सहितको चारवटा कोठा निस्किँदैन त दाइ यो
यसमा चारवटा छ नि, यहाँ
कुनमा? यो कति आना यो चाहिँ?
चारवटा।
4 आना।
अगाडि गाडी राख्ने ठाउँ पनि छ, बस्ने ठाउँ पनि छ।
त्यही त, यो यसरी छोडाए जस्तै हाम्रो चाहिँ छोड्नु पर्दैन, टक्कै यहाँ अलिकति राखेर होइन गऱ्यो भने चारवटा कोठा र एउटा पार्किङ भने जस्तो आउँछ। डिजाइन पनि उहाँलाई नै दिनुभयो भने चाहिँ उहाँले पनि बनाउँदो रहेछ है। ल विशेष चाहिँ यहाँको हावापानी राम्रो छ है, तपाईँहरू बस्नुहोस्, अनुभव गर्नु न, मैले भन्नुभन्दा होइन। अब हामी चाहिँ बसेर यत्रो धेरै वर्ष भइसक्यो, हामीलाई चाहिँ होइन एकदम मनपर्छ यहाँको ठाउँ है। काठमाडौँको हो हल्ला हुन्छ नि, त्यो प्रदूषणहरू त्योभन्दा चाहिँ एकदम बेस्ट। आउनलाई चाहिँ अलिकति टाढा जस्तो लाग्न सक्छ, तर आउनलाई पनि समस्या चाहिँ छैन, किनकि यहाँ गाडीको समस्यै छैन कि। मेन भनेको तपाईँलाई गाडी चाहिन्छ, अनि बत्तीको पानीको पनि एकदम सुविधा क्या। यो हाम्रो माछा तीर्थको प्योर पानी पाउने भएर है, पानी पनि हामीले डाइरेक्ट धारामा थापेर फिल्टर गरेर खान्छौँ है पानी चाहिँ।
पानीहरू देखाइदिनु न, मेरो फर्ममा पानी छ यसरी यहाँ यसरी पानी आइरहेको छ भनेर।
त्यहीँ गएर देखाउने ल, हिँड्नु नि त। ल दाइको यहाँ हाम्रो पानी नै हेरौँ नि त, सबै जडान भइसकेको रहेछ कि। अब अर्काले काम गरेर खाइरहेको है, भाँचिदिने साँचिदिने चाहिँ भएन बोटबिरुवाहरू। त्यसरी बकुल्ला मर्ला पनि डर भन्दा नि। ल एकदम राम्रो छ हौ यो पानी भयो।
यहाँ खाने पानी आएपछि यो खोल्नुपर्छ,
ए पानी चाहिँ जोडिसक्नु भयो?
पानी आउँछ,
ए ल पानी आउने रहेछ।
24 घन्टा आउँछ यो।
24 घन्टा कहाँ आउँछ यहाँ पानी?
माथितिर पानी यो टाउको खोल्छ, 24 घन्टा आउँछ।
ए
क्या टाइट गरेको
नखोल्न छोडिदिनु, अहिले फेरि लाउनै नसक्ला खोलेपछि। जाउँ त त्यहाँ माथिबाट खिचौँ एकछिन, माथिबाट सर देखाइदिउँ, यहाँ माथिको सिनहरू पनि देखाइदिउँ न हाम्रो दर्शकहरूलाई। ल हामी चाहिँ यहाँ माथिबाट यसो खिच्दैछौँ है। यो हाम्रो देख्नुभएको दृश्य, यो डाँडाहरू देख्नुभएको चाहिँ यो चन्द्रगिरी मन्दिर थाहा होला तपाईँहरूलाई, एकदम फेमस छ काठमाडौँमा। यहाँबाट केबुल कार चढेर सर माथि जाने हो, त्यहाँ भालेश्वर महादेवको मन्दिर छ है। यहाँबाट हामी उयो बाटो देख्नुभएको छ नि, यो बाटो यहाँबाट गाडीबाट सर गए पनि हुन्छ है, यो खुइलेको बाटोबाट गए पनि हुन्छ। तर प्रायः जस्तो मान्छेलाई यो बाटो थाहा नभएर उहाँहरू चाहिँ यो हाम्रो केबुल कार चढेर जान्छ है मजाले। अनि यो इन्द्रावती हाउसिङ, यहाँनिर इन्द्रावती नै होला नाम, अलिकति कन्फ्युज भयो। यहाँ इन्द्रावती हाउसिङ छ यो। अनि ओयो होटेलहरू भन्ने थाहा होला तपाईँहरूलाई। ओयो होटेल भनेको चाहिँ हाम्रो नाइट स्टेहरू गर्ने एकदम रमाइलो है, बसेर खाने ठुल्ठुलो यो के भन्छ नामै हाल्नु फेरि होटेलहरू छ कि यहाँनिर, यो होमस्टे गर्नेहरू है। यहाँ चाहिँ एकदम रमाइलो ठाउँ छ। यो माथि ढाक्सीभन्दा पनि माथि हो यो ठाउँको नाम चाहिँ थाहा छैन मलाई फेरि। यो माथि माथि हेर्नु न है, यस्तो छ, रमाइलो छ जे होस् यहाँ बस्नलाई है एकदम जग्गा त।
फोटो तान्दैन यहाँबाट।
ल एकैछिन किर्तिपुर पनि देख्न सक्नुहुन्छ, यो हाम्रो किर्तिपुर भयो। तपाईँहरू किर्तिपुरबाट आए पनि हुन्छ है, यता दक्षिणकाली बस्नुहुन्छ होइन, यता चोभार साइड भैँसीपाटी साइडमा बस्नुहुन्छ भने किर्तिपुरबाट आउँछु भन्दा पनि पाइयो क्या। सर किर्तिपुर हुँदै यो भत्केपाटी भएर मच्छे गाउँ हुँदै आए पनि हुन्छ है। ल हेर्नु न, नेपाल किन सुन्दर छ भन्दा चाहिँ यसो अझ आज अलिकति हिमाल राम्रो देखाएको छैन, मौसम अलिकति राम्रो भएन आजको मौसम है। अनि यो अघिदेखिको हाउसिङ देखाएको चाहिँ के अरे प्लानिङ यसरी यहाँ हुनसक्ला फ्युचरमा है। जग्गा टन्नै खाली छ, अब सबै खेती गर्नलाई गाह्रो भएर मान्छेहरू विदेश जान्छ आजभोलि है, त्यही भएर हेर्नु यस्तै छ नेपालमा, के गर्नु। ऊ यहाँ माथिसम्म छ कि। ल यो चाहिँ हाम्रो हाउसिङ भयो यहाँ पछाडिको। केही वर्षपछि चाहिँ अब यहाँ घरहरू निर्माण हुन्छ होला, बजारै हुन्छ होला है, चट्ट अब बसेर होइन व्यवस्थापन के बजार पनि गर्न मिल्ने भयो। दाइको जग्गा माथिबाट पनि देखाइदिउँ
ए म अब एक दुई दिन दोलखा जानुपर्ने हुन्छ काम भएर, म तरकारी काम गर्छु होइन।
है। ल यो हाम्रो दाइको जग्गा यहाँबाट पनि देख्न सक्नुहुन्छ। यो भयो माथिको दृश्य है।
काम भएर म
सर ल यस्तो छ है जग्गा, ठ्याक्कै हेर्नु त आकार यस्तो छ। ल तपाईँहरूलाई यो बाटो भयो अगाडिको बाटो,
दुईपट्टि घरको बिचमा
ठ्याक्कै दुईपट्टि घरको बिचमा पऱ्यो। जस सबैलाई समस्या छैन यहाँ।
कुनै समस्या छैन, पानी बत्ती कुनै अब कुनै पनि समस्या छैन।
ल गाडीहरू कुदिरहनु देख्नुभयो होला यो मेन रोडबाट, हाइवेबाट। त्यही 200 मिटर जति होला हाम्रो यहाँनिर।
200 मिटर, 200 मिटर होला।
ल यति भयो। यहाँको रेट चाहिँ यहाँ 30-35सम्म पनि चलेको रहेछ होइन। यहाँतिर चाहिँ 35 रे, यता पारिपट्टि चाहिँ योपट्टि यतातिर चाहिँ 27, 28, 30सम्म भन्छ अरे यो प्लानिङमा। हाम्रो दाइले चाहिँ तपाईँहरूलाई 25सम्मै दिने भनेको चाहिँ आनाको 25मा
बेचेर घर किन्ने भन्नु न,
भनिसक्यो दाइलाई। अब समस्या परेको छ, त्यहाँ जग्गा किनेको घर बनाउने रहेछ होइन बिचरा। ल समस्या परेको भएर मात्र सस्तोमा दिन आँटेको रहेछ। यो समस्याको फाइदा उठाउनु, मौकाको फाइदा उठाउनु, मौका चाहिँ तपाईँहरूले नगुमाउनु होला है। दाइको घरै बनाउनै पर्ने त्यहाँ अड्किसकेको छ क्या बिचरा। यस्तो यो घर जस्तो अजकल्टो भयो होला नि त, त्यही भएर एकदम सस्तोमा दिनु खोजेको रहेछ। विचारमा चाहिँ यो बाटो चाहिँ यहाँसम्म इन्डिङ भयो जस्तो छ है। गोरेटो बाटो चाहिँ देख्न सक्नुहुन्छ बच्चाहरू हिँडेको। तपाईँले धैर्य गर्न सक्नुभयो भने फ्युचरमा है यो बाटो बढाउँदै बढाउँदै लगेर यहाँ प्लानिङ आयो भने त खत्रै हुन्छ जस्तो लाग्यो है। यहाँबाट सर आउँछ,
माथिबाट पनि बाटो, तलबाट पनि बाटो, सबै बाटो
सबैतिर हुन्छ कि। यहाँ पछि यहाँतिर गएर जोइनिङ भयो भने यो देख्नु भइरह होला यो गोरेटो बाटोहरू के। यहाँ सर यसरी गयो भने त होइन, अहिले पनि छ नराम्रो भन्नु मिल्दैन। अहिले पनि हेर्नु नि हाउसिङहरू सबै भइसकेको छ, बजारहरू होइन। अब हाम्रो बाटो यो भयो, यो बाटोमा पछि जोइन भयो भने राम्रो हुन्छ भन्ने एउटा कुरा हो है। 25मा दिने रे ल, उहाँले छोडिदिन्छु भनेको छ। उहाँको नम्बर राखिदिन्छु, सल्लाह गर्नु न उहाँसँग है।
पनि कोसिस गर्नु।
हुन्छ ल, हाम्रो यो दुईवटा घरको बिचमा यसरी रहेको छ है जग्गा, एकदम मिलेको छ। हेर्नु न यहाँ आएर अवलोकन गरिदिनु है एकचोटि आएर।
सिधै घर मात्र बनाउने क्या।